यहाँहरू सबैमा नमस्कार। आज म यहाँहरूलाई प्राकृतिक चिकित्सालयको नामले चिनिने चर्चित म्याग्दीको बेनी नगरपालिका 4 सिंगामा रहेको तातोपानी कुण्डमा लैजाँदैछु। बेनी बजारबाट 8 किलोमिटर र दरबाङबाट लगभग 16 किलोमिटर टाढा रहेको यस ठाउँमा मूलबाट नै 50 डिग्री सेल्सियसभन्दा बढी तापक्रम भएको पानी निस्कने र यस प्राकृतिक तातोपानी कुण्डमा डुबेपछि लामो समयसम्म उपचार गरेर पनि निको नभएका बात, ग्यास्ट्रिक, चर्मरोग तथा नसा सम्बन्धी रोग, सड्केको, मर्केको र बज्रेको जस्ता समस्याहरूबाट आक्रान्त व्यक्तिहरूको लागि तातोपानी कुण्ड एक वरदान साबित नै हो।
मैले देखेको पनि सुनेको पनि यहाँ धेरै बिरामीहरू हिँड्न नसक्ने मान्छे पनि आएर यो तातो पानीमा बसेर यहाँबाट हिँडेर गएको पनि हामीले देखेको, हामीले युट्युबहरूमा, यो फेसबुकहरूमा हामीले देखेका छौँ। त्यही भएर यो महत्त्वपूर्ण छ। अब यसमा धेरै ठुलो खर्च पनि छैन।
यसको चाहिँ नि महिमा चाहिँ ठुलो छ। किन भन्दाखेरि चाहिँ नि यो ग्यास्ट्रिक भयो, अनि चाहिँ घुँडा दुख्ने भयो, बाथ भयो, यी लगायतका सबै कुराहरू यसलाई चाहिँ नियमित रूपमा करिब चाहिँ 7 दिनदेखि 9 दिनसम्म चाहिँ नियमित रूपमा यसलाई चाहिँ समयअनुसार चाहिँ बिहान अथवा बेलुका चाहिँ त्यो डुब्ने चाहिँ गरियो भनेदेखि त्यो रोग चाहिँ त्यस्ता रोगहरू चाहिँ निर्मूल भएका चाहिँ उदाहरण प्रशस्तै पाइन्छन्।
ढाडको त्यो उभिन पनि धेरै बेर नहुने, पलाती कसेर बस्नु नहुने समस्या थियो।
हजुर।
अहिले धेरै रिलिफ भएको छ।
म पहिला 3 दिन डुबेँ, फेरि घर बसेँ, त्यसपछि आज शनिबार।
हजुर। अनि ठिक भयो 3 दिन डुब्दाखेरि?
ठिकै भयो।
अब म दरबाङबाट तातोपानीतर्फको यात्रामा अघि बढेँ। दरबाङबाट क्रमशः तोलाबाङ, दुखुखोला, रणबाङ, सिमलचौर, बाबियाचौर, ताराखेत, फापरखेत हुँदै तातोपानी पुगिन्छ। यस बीचको यात्रामा अत्यन्तै सुन्दर अनि मनोरम प्राकृतिक दृश्यहरू देख्न पाइन्छ। यहाँको शीतल हावा, कञ्चन खोलाहरू, अटल पहाडका थुम्काहरू अनि हरियाली वनस्पतिले छुट्टै आनन्द प्रदान गर्छ। अधिकांश सडक खण्ड पिच गरिएको छ र केही बाँकी निर्माणाधीन रहेको छ। यहाँको मानिसहरूको जीवनशैली र पद्धतिलाई आफ्नो संस्कार, संस्कृति, वेशभूषा र रहनसहनले थप मौलिक बनाएको छ। दरबाङबाट तातोपानी पुग्न लगभग 30 मिनट जति लाग्ने रहेछ। तातोपानी पुगिसकेपछि फेरि छुट्टै रमाइलो छ। अब बाँकी भिडियो हेरेर तातोपानी सम्बन्धी जानकारी तथा आनन्द लिनुहोला।
हेलो, नमस्ते सानो। हजुरको नाम के हो?
जेनिसा केसी।
ओ, तिम्रो पसल खोइ? यो हो?
यो र
अब त्यो पनि हो?
हजुर।
ए वा, तिमी त अनि सानैमा साउनी भइसकेको रहेछौ त। कतिमा पढ्छौ?
हो।
फोरमा?
हजुर।
ल।
बस न पहिला।
घुमाएर ल्याउनु न, अनि म पुरै योगी जसरी बस्छु।
फेरि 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 सबै सबै क्या सबै त्यति सक्नुपर्छ।
कहाँ सकिन्छ यो मुखै पुरै रातो भइसक्यो।
यति नसक्ने यार।
महत्त्व वास्तवमा हामी के भन्दा मेरो घर यो अहिले म्याग्दीको सिंह तातोपानी, हाम्रो घर यहीँ पर्वतको मल्लाज हो।
हजुर हजुर
हामी सानो बच्चामा पनि हाम्रो अधिकांश त्यहाँको बुवाहरू, त्यहाँको मुवाहरू सबै अब यो ग्यास्ट्रिकहरू भयो, अब यसको हार्ट जो यो नसाहरू जोड्ने, युरिक एसिड होइन, यी सबै धेरै कुराहरू, अब एलर्जीहरू यो सबै ठिक हुन्छ भनेर त्यो बेलामा पनि मलाई लाग्छ त्यो 40-42 सालतिर पनि यहाँ आउने अनि त्यो उपचार गरेर जाँदा एक वर्षको लागि राम्रो हुन्छ भनेर अनि फेरि एक वर्षको लागि त्यो गर्ने र फेरि नेक्स्ट वर्ष फेरि अर्को वर्ष पनि ठ्याक्कै वर्ष वर्षमा आउने गरेको मैले त्यतिखेर पनि थाहा छ।
हजुर हजुर हजुर
र अहिले पनि मलाई पनि हल्का हल्की यो अब यो ग्यास्ट्रिकहरू भयो, युरिक एसिडहरू होइन, यो भएको यहाँ आउँदा एकदम धेरै रिलिफ भएको मैले महसुस गरेको छु।
हजुर
अब यसको पनि एउटा 7 दिन 9 दिन बिहानमा बेलुकामा अनि त्यसपछि त्यो यहाँ यो तातो पानीमा बसिसकेपछि बाहिर गएर यस्तो यो कम्बलहरू ओढेर बस्ने, बाहिर हावामा नजाने, घरमा गएर गुम्सिने होइन, कोठामा गएर गुम्सिएर बस्ने, अनि अलिकति हाइजेनिक खानाहरू, अलिक डाइट होइन, मासुहरू, अन्डाहरू, गेडागुडीहरू खाने भन्ने कुरा छ। र यहाँ मैले देखेको पनि सुनेको पनि यहाँ धेरै बिरामीहरू हिँड्न नसक्ने मान्छे पनि आएर यो तातो पानीमा बसेर यहाँबाट हिँडेर गएको पनि हामीले देखेको, हामीले युट्युबहरूमा, यो फेसबुकहरूमा हामीले देखेका छौँ।
हजुर
त्यही भएर यो महत्त्वपूर्ण छ। अब यसमा धेरै ठुलो खर्च पनि छैन, सीमित छ। त्यही भएर पनि अब यहाँ आउने जाने, अहिले त यो सिजन माघ फाउनमा अझ बढिरह्यो, यसको सिजन हो। माघ फाउनमा धेरै मान्छे आयो, अहिले त अलिक गर्मी पनि बढ्यो, तैपनि अब हामी आएर डुबेका छौँ।
हजुर हजुर
आज यहाँ डुबेर बाहिर जाँदा घरमा जाँदाखेरि एकदमै रिलिफ हुन्छ।
रिलिफ हुन्छ एकदम।
त्यही हो यहाँको वास्तविक।
लगभग यहाँ कन्टिन्यू कति दिनसम्म डुब्नुपर्छ भन्नुभयो कि 7, 9 के अरे 7 दिन?
यो कम्तीमा पनि 7 दिन अनि कि 9 दिन कि 11 दिन, यो यसको त्यो जोड नबनाउने, बिजोड डुब्ने भन्ने यहाँ भन्नुहुन्छ, त्यही अनुसारै मिनिमम 7 दिन डुब्यो भने अनि के कति यसले फाइदा गर्छ बेफाइदा गर्छ त्यसको एउटा ऊ आउँछ।
मिनिमम चाहिँ 7 दिन डुब्नु पर्यो। हजुर।
पानी पनि पिउने, यसले पिउँदा पनि अब यसले पनि धेरै राम्रो गर्छ।
ए हजुर
अनि खाना पकाउँदा पनि यहाँ आउने अधिकांश यहाँको बजारको मान्छेले यही पानीले लगेर खाना पकाउनुहुन्छ अरे। र आउने जुन बिरामीहरू उपचार गर्न आउनुहुन्छ होइन, अब उहाँहरू पनि यही पानी लगेर पकाएर खानुहुन्छ, अब खान मिल्छ भन्ने कुरा छ यहाँको।
ए हस् हुन्छ।
हस्।
यो तातोपानी एउटा आफैमा एउटा चाहिँ प्राकृतिक चाहिँ कुण्ड हो।
हजुर
यसको चाहिँ महिमा चाहिँ ठुलो छ। किन भन्दाखेरि चाहिँ यो ग्यास्ट्रिक भयो, अनि चाहिँ घुँडा दुख्ने भयो, बाथ भयो, यी लगायतका सबै कुराहरू यसलाई चाहिँ नियमित रूपमा करिब चाहिँ 7 दिनदेखि 9 दिनसम्म चाहिँ नियमित रूपमा यसलाई चाहिँ समयअनुसार चाहिँ बिहान अथवा बेलुका चाहिँ त्यो डुब्ने चाहिँ गरियो भनेदेखि त्यो रोग चाहिँ त्यस्ता रोगहरू चाहिँ निर्मूल भएका चाहिँ उदाहरण प्रशस्तै पाइन्छन्। र यसमा धेरै मान्छेहरू चाहिँ काठमाडौँदेखि अथवा चाहिँ पूर्व पश्चिमदेखि चाहिँ सबै चाहिँ मान्छेहरू चाहिँ यसलाई थाहा पाएका, यसको प्रचार प्रसारमा चाहिँ जानकारी पाएका सबै व्यक्तिहरू यहाँ आएको चाहिँ हामीले चाहिँ पाइन्छ। र एउटा प्राकृतिक कुण्ड पनि हो यो। यसमा चाहिँ लगभग चाहिँ 1 घन्टा डुब्दाखेरि चाहिँ दुई जग चाहिँ पानी चाहिँ खायो भनेदेखि त्यसले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ तुरुन्तै चाहिँ समाप्त पार्ने र त्यसलाई चाहिँ उ गर्ने चाहिँ त्यस्तो खालको चाहिँ कुरो चाहिँ हुन्छ। र त्यही सिलसिलामा चाहिँ म नजिकै भए पनि म यो कुण्डमा चाहिँ पहिले एकपल्ट आएको थिएँ, तर अहिले आज चाहिँ संजोगले चाहिँ यहाँ फेरि हामी केही साथीहरू चाहिँ भएर आयौँ र तपाईँहरूसँग चाहिँ तपाईँहरूको ग्रुपसँग भेट्ने चाहिँ अवसर मिल्यो।
हजुर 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 हजुर
तपाईँहरूलाई पनि मेरो तर्फबाट चाहिँ धन्यवाद छ र चाहिँ यसको बारेमा तपाईँहरूले पनि अब अरू साथीहरूलाई पनि प्रचार प्रसार गरिदिनुको लागि पनि मैले चाहिँ अनुरोध गर्छु।
हजुर हस्, thank you doctor साहब। हस् हस्।
शरीरमा अब ग्यास्ट्रिक भएको,
ग्यास्ट्रिक निको हुन्छ चट्टै? के पानी खाएर कि डुबेर?
ग्यास्ट्रिक डुब्ने खाने,
दुइटै चट हुन्छ। अरू के के ठिक हुन्छ?
अरू चाहिँ ढाडहरू सटिएका मटिएका
हाड जोड्ने दुखे, ज्यान दुखेको सबै?
सबै, अनि हड्डी सड्डी फुक्लिएको त हुँदैन होइन।
फुक्लेको त भएन, यसो चोट लागेको दुखेको चाहिँ भएन।
त्यही भएर म आएको छु।
तपाईँको पनि फुस्किया छ कि क्या?
होइन, फुस्किन धन्न फुस्किएको।
दुखी कहाँ लड्नु भएको त?
म घरैबाट,
ए घरबाटै लड्यो? खाटबाटै लड्नु भयो क्या?
घरबाट घर होइन, बाटोले यस्तो अल्को बाटो यो ठोकिएको।
ए अनि कति दिन भयो आउनुभएको?
म पहिला 3 दिन डुबेँ, फेरि घर बसेँ, त्यसपछि आज शनिबार।
हजुर। अनि ठिक भयो 3 दिन डुब्दाखेरि?
ठिकै भयो।
भनेको चट्टै ठिक भयो कि अलिअलि ठिक भयो?
अलिअलि अझै हुँदैछ।
ए डुब्दै गएपछि ठिक हुन्छ।
अनि
डुब्दै गएपछि हुन्छ।
ए
दबाई पनि खानु पऱ्यो।
दबाई नि खानु पऱ्यो, डुब्न नि पऱ्यो।
नौली घिउ होइन, अनि कतै जडीबुटी होइन, त्यो हो कि अब तैपनि अलिक कमलो शरीर बनाउँछ नि त।
घिउ खाएपछि त डुब्नै पर्दैन होला नि, त्यति निको हुन्छ नि। ए
त्यहाँबाट त्यो नसा नसी यता कमलो भयो भने आफू सजिलै
हाम्रो सर चाहिँ कहाँदेखि आउनुभयो?
हाम्रो सँगै हो।
ए सँगै हो?
हजुर, बरङ्जादेखि नै।
बरन्जाबाट हो?
तर मैले त्यो सन्चो हुन्छ कि भन्ने आशाले आएको।
ए भनेपछि कति दिन आउनु पर्ने भयो यो ठिक हुनलाई चाहिँ?
म त खै अब दिन गन्ने भन्दा पनि आज सुरु हो, अब प्रत्येक शनिबार हामी आइन्छ जाइन्छ जान्ने भएर
एक दिन डुबेर त हुन्न होला होइन? ए हप्तामा एकचोटि।
शनिबार शनिबारै आउने।
शनिबार, अरू बेला अलिक फुर्सद मिल्दैन, त्यही भएको कारणले।
भोजपुरे राईसँग?
राईसँग अहिले पनि हाम्रो कन्ट्याक्ट भइरहन्छ।
ए भोजपुर कुन ठाउँ रहेछ सोध्नु न। भोजपुर त अब ठुलो छ, कता कता हो है?
राई लिम्बूहरू एकदम मिलनसार क्या।
त्यहाँ भोजपुरमा म्याक्सिमम् पाउने राई हो?
हामी लगभग एक महिना अगाडि गएको हो।
हजुर
हामी लगभग 10-11 वर्ष बसियो, म सँगै एउटै कम्पनीमा एउटै डिपार्टमेन्टमा।
सँगै बसियो? ए
त्यसरी म चाहिँ लगभग 6 महिना वर्ष अगाडि आएँ, ऊ अलि पछाडि आएको। लगभग भयो होला 2-3 वर्षै भयो हामीहरू आएको त। त्यही पनि हाम्रो फेसबुकमा कन्ट्याक्ट भइरहन्छ।
ए भनेपछि दुईजनै फिनिस्डमा आउनुभयो, त्यसपछि जानु भएको छैन, भेट्ने भएको छैन अब त?
गएको छैन उयो फेसबुकबाट।
अहो हुन्न।
त्यो मेरो मेरुदण्डको समस्या थियो, वेट पनि एकदम बढी थियो, 112-15सम्म पुगेको थियो।
हजुर। ए हजुर
अनि म यहाँ आउन सुरु गरेबाट अब मैले त धेरै वर्ष भयो चामलहरू पनि नखाने, यतै पहाडको चिजहरू वा कोदो फापर अनि कागुनो भन्ने खाइरहेपछि अहिले 77 केजी छु।
हजुर। ए हजुर
र ढाडको त्यो उभिन पनि धेरै बेर नहुने, पलाँटी कसेर बस्नु नहुने समस्या थियो, अहिले धेरै रिलिफ भएको छ।
हजुर। यहाँ तातो पानीमा डुबेरै हो?
तातो पानीमा डुबेर अनि मेरो त्यो देवघाट हाम्रो प्राकृतिक चिकित्सालय छ त्यहाँ, त्यसको सञ्चालक समितिको सदस्य पनि हो।
अँ देवघाट। हजुर हजुर।
हाम्रो साथीहरू यहाँबाट पनि जानुभएको थियो, हाम्रो साथी पनि आउनु भएको थियो।
ए हजुर हजुर
त्यहाँ पनि बस्छु सल्फरहरू हालेर त्यो पानी डुब्ने ठाउँमा, अनि अब त्यो खालको योगाहरू थेरापीहरू गरिरहेको छु।
हजुर हजुर। ए भनेको यहाँ वर्षमा एकचोटि तपाईँ आउनुहुन्छ डेली?
अब वर्ष एकचोटि 7 दिन कम्ती भए पनि बस्छु।
ए कति वर्ष भयो हजुर यहाँ कन्टिन्यू आउनु थाल्नुभएको?
म चौथो पटक हो यो यहाँ। पहिला सिन्धुपाल्चोकतिर त्यहाँ एउटा जागिरको सिलसिलामा नजिकै भएको कारणले त्यहाँ 3-4 वर्ष त्यहाँ उ गरियो, त्यसपछि
ए चौथो। ए हजुर हजुर। ए भनेपछि जे होस् तातो पानीले हजुरलाई राम्रो गरेको छ।
होइन धेरै रिलिफ भयो।
ए
वर्षमा 8 महिना ठिक भयो भने नि त्यो एउटा खुसीको जिन्दगी हो नि त, होइन?
खुसीको कुरा हो। अब 7 दिन डुब्दाखेरि तपाईँको हो त, 7 दिन डुब्दाखेरि अब एक वर्षलाई हुन्छ भने त धेरै राम्रो कुरा हो नि।
त्यो खुसी किन्नलाई लाखौँ खर्च गर्छ मान्छेले, होइन? धेरै राम्रो, एकदम सकिन्छ।
वर्षमा एकचोटि त आउन सकियो नि त। ए हस्, thank you.
सापकोटा।
हजुर कहाँदेखि आउनुभएको?
म यहीँको स्थानीय हो।
ए स्थानीय हो। अनि तपाईँ यहाँ आउनुभएको कति भयो, कहिलेदेखि आउनुभयो?
म त यहाँ आइरहन्छु, अहिले चाहिँ 8 दिन भयो लगातार आइरहनु।
8 दिन भयो। भनेपछि 11 दिन पुऱ्याउने हो कि 9 दिन?
म 9 दिन पुऱ्याउँछु।
भनेपछि भोलिसम्म। ए अनि भाइलाई जस्तै के समस्या थियो अनि कस्तो भइरहेछ अहिले यसो तातो पानीले गर्दाखेरि?
मेरो समस्या त मेरो नसाको हुन त नसाको त ट्याक्कै निको भएन, अलि ढाडको समस्या छ, ढाडकोलाई चाहिँ अलि रिलिफ हुन्छ।
हजुर। अँ ए भनेपछि यहाँ डुबिसकेपछि कति दिनसम्म चाहिँ रिलिफ हुन्छ ढाड?
मलाई त मजाले डुब्नु हुन्छ, 6-7 महिना त आनन्दै हुन्छ, आनन्द हुन्छ।
ए 6-7 महिनासम्म आनन्द हुन्छ है?
एकै डुब्नु हुन्छ।
ल ठिक छ। भनेपछि नसाको समस्या त अब यसले खासै ठिक गरेन, हड्डीको दुखाइको समस्या चाहिँ ठिक भयो।
नसालाई गर्दैन ढाडलाई ढाडको चाहिँ मजाले अब 8-9 दिन डुबेँ मैले, 6-7 महिनालाई आनन्द हुन्छ,
6-7 दिन डुबिसके 6-7 महिनालाई ढुक्क।
आनन्द हुन्छ।
ल ल ठिक छ भाइ है। ल अब चाँडै ठिक हुने है।
त्यो होल बडी चाहिँ दुख्ने त्यस्तो त्यस्तो समस्याहरू तातो पानीमा नुहायो भने अलिकति रिलिफ फिल पनि हुन्छ भनेर यसो आज नुहाउन आएको।
हजुर हजुर हजुर। ए भनेपछि अब फेरि कन्टिन्यू आउनुहुन्छ कि आज एक दिन मात्र?
होइन, यस्तो बेनीबाट माथि ताकम धौलारी गाउँपालिका नम्बर 7 ताकममा जाँदाखेरि बिच बिचमा कहिलेकाहीँ आउने नुहाउने जाने गरिन्छ।
हजुर।
र यो प्राकृतिक उपचारको लागि एकदमै राम्रो हो यो हट स्प्रिङ।
ए हजुर हजुर हजुर
योलाई चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ विभिन्न किसिमका माध्यमबाट।
हजुर हजुर।
यो अलिक कमी भएको चाहिँ मलाई अनुभूति भइरहेछ।
तातो पानी यो उता पनि छ नि अर्को के अरे यो हाम्रो हो, त्यो र यो तातो पानीमा के फरक छ?
दाना तातो पानी, अब दाना तातो पानी र यो तातो पानी दुइटा एउटै नै हो, सेम हो, सेम हो।
ए उता र यता एउटै हो?
र उहाँ चाहिँ म ठ्याक्कै डुबेको छैन।
हजुर हजुर।
उहाँ यो बेडनुनको सेन्टहरू आउँछ क्या आउन अब आउँछ होला सायद। र यहाँ चाहिँ मलाई बेसरी राम्रो लाग्छ। यो त माथि बाटोमा हिँड्दै गर्दाखेरि पनि बाइकबाट पनि गाडीबाट पनि स्मेल चाहिँ लिन सकिन्छ।
बास्ना आउँछ क्या हो, आउँछ।
त्यो एउटा सेन्सिटिभिटी कति छ मान्छेमा भन्ने डिपेन्ड हुन्छ त्यो कुरा है फेरि। त्यो भएर यो एकदमै राम्रो चाहिँ यो प्राकृतिक उपचारको लागि एकदमै महत्त्वपूर्ण छ। आएर एक हप्ता बसेर जाँदाखेरि यो एकदमै
यो विशेष गरेर जस्तै के के समस्या भएको मान्छेहरू चाहिँ यहाँनिर आउन मिल्छ?
यो खास चोटपटक लागेको, बाहिरी चोट लागेको, कन्स्टिपेसन भएको त्यस्तो रोगीहरूको लागि चाहिँ ग्यास्ट्राइटिसको लागि तिनीहरूको लागि त्यो त रामबाण भन्दा नि हुन्छ।
ग्यास्ट्रिकलाई?
मलाई त एकदम रमाइलो लागिरहेछ।
रमाइलो। कतिको तातो भयो?
तातो ठिकै छ, त्यस्तो खासै मेरो बडीले रेसिस्ट गरिरहेछ जति तातो भयो।
हो? यस्तो यस्तो तातो कहिले फिल गर्नुभएको थियो जिन्दगीमा?
तातो योभन्दा अघिल्लोचोटि नै आउँदाखेरि योभन्दा अलिक धेरै तातो थियो त्यतिखेर चाहिँ।
भनेको जाडो सिजनमा आउनु भएको थियो?
जाडो सिजनमा अहिले खासै त्यति तातो छैन।
हो र?
अहिले त त्यही मेरो बडीले रेसिस्ट गरिसकेको छ।
मलाई तातै लागेको थियो यार अहिले त।
1 घन्टा जति भयो।
ए तपाईँको बडी अलि बडी हट भएर होला क्या।
9 बजेसम्म म बस्छ
9 बजीसम्म पाइन्छ।
बसेको।
4:30 बजेबाट पछि 200 रुपियाँ तिरेपछि 9 बजे, दिउँसो आएर 100, त्यस्तै छ। हामी अब धेरै बसियो भने 6:30 बसिएला नि छैन, 6:30 6:45,
5:30 बज्यो।
5:30।
शनिबार चाहिँ 100 रुपियाँ मात्रै हो क्या हो?
होइन, यही हो।
होइन, अस्ति आउँदाखेरि हामीले 100 तिर जस्तो लागेको थियो।
म त पहिले पनि
दिउँसोमा 100।
म भुरुङ तातो पानी
दिउँसो भनेपछि 5 बजे अगाडि।
यहाँ
5 बजे अगाडि, 4 बजे अगाडि।
5 बजे अगाडि।
4 बजे अगाडि, 4 बजीसम्म, 4:30 बजेबाट 200।
ठ्याक्कै हामी 4 बजे 15-20 मिनट क्रस गरेछ क्या, त्यही भएर 200 पर्यो।
ल तातो पानी कुण्डमा चाहिँ आएर हामी लगभग 2 घन्टा जस्तो चाहिँ डुब्यौँ। र डुबिसकेपछि अब चाहिँ हामी फेरि ब्याक टु दरबाङ जाँदैछौँ। अलिक विक फिल हुन्छ तातो पानीमा डुबिसकेपछि, अलिक प्रेसर चाहिँ लो हुन्छ। त्यही भएर प्रेसर लो हुने धेरै बेरसम्म चाहिँ यहाँ डुब्नु हुँदैन भन्ने नि भनिन्छ। दुईवटा कुण्ड छ यहाँ यतापट्टि र उतापट्टि चाहिँ फिमेल हो भने यतापट्टि मेलको हो है। एकदम राम्रो सजावट छ। अहिले साँझ परिसकेको छ र अब हामी जान्छौँ। हस्, thank you very much.